सहकारी ठगी प्रकरणमा हिरासत मुक्त भएपछि गएको पुस 4मा रास्वपा सभापति रवि लामिछानेले आफू जुनसुकै त्याग गर्न तयार रहेको बताए। चितवनमा कार्यकर्तालाई सम्बोधन गर्दै उनले भनेका थिए, मलाई केही गर्न चाहिएको छैन, कसैलाई चुनाव चिन्ह चाहिन्छ लैजानुस्, झण्डा चाहिन्छ लैजानुस्, सिंगो पार्टी सभापति उपसभापति चाहिन्छ लैजानुस्। रास्वपाका कार्यकर्ताकै बलबुतामा प्रतिशोधपूर्ण राजनीति चिरेको र देश बनाउन आफू खुला आकाशमा आएपछि सबैसँग सहकार्य र एकता चाहेको रविले भनेका थिए। नभन्दै उनले त्यसलाई व्यवहारमै सार्थक बनाए। बोलीमा त भनिसकेका थिए, मिल्नुपर्नेहरू जो जो हो हामी मिलेर छाड्छौं। यसका लागि पहिलो त्याग रवि लामिछानेले गर्छ। रविको त्यही त्यागले अहिले रास्वपाले झण्डै दुई तिहाईको उभार ल्याउन सम्भव भएको एक थरीको दाबी छ। हिरासत मुक्त भएपछि रवि आफैले नयाँ शक्तिहरू मिलेर जानुपर्ने विषयलाई तदारुकताका साथ अघि बढाएका थिए। त्यसपछिका दिनहरूमा कहिले कुलमान घिसिङ त कहिले बालेन शाहसँग पटक पटक छलफल गरिरहे। यसको लागि पनि रवि आफै अग्रसर देखिए। भन्नै पर्छ, रविकै अग्रसरताका कारण पुस 13मा काठमाडौँ महानगरका तत्कालीन मेयर बालेनसँग उनको 7 बुँदे सहमति भयो। तर दुई दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका रविले धेरैले असम्भव माने पनि चुनावपछि प्रधानमन्त्री बालेन नै कुनै सहमति पत्रमा हस्ताक्षर गरिदिए। कतिपयले यसलाई पुराना दलहरूले जता पनि आफै हुनै पर्ने परम्परा बसालेको, तर रविले भने पुराना म नै प्रधानमन्त्री होइन, योग्य व्यक्तिलाई अघि सार्नुपर्छ भन्ने नयाँ अभ्यास थालेको भनेर प्रशंसा गरे। हुन पनि एउटा व्यक्ति जेलबाट निस्किएको केही घण्टामै कति धेरै सम्भावना जन्मिन सक्छन् भन्ने जीवित प्रमाण यही कालखण्डले देखायो। रविले एकपटक भनेका थिए, मेरो कुनै रङ छैन, कुनै वासना छैन, म त धागो हुँ जसलाई तोड्न सजिलो छैन। व्यवहारमै आफूलाई धागो बनाउँदै माला बन्नका लागि नयाँ पुस्तालाई उनले स्वागत गरे। भरोसाको बलमा एकता बुने, जनताबीच भरोसा असाधारण रूपमा जोडे। धेरै समयदेखि टुटेर थकित भएर बसेका जनआकांक्षालाई एउटै बलियो गाँठोमा बाँधे, किनकि नागरिक पनि नयाँहरू बीचको एकताकै पक्षमा थिए। सोही अनुरूप अब चैत 13मा रास्वपा वरिष्ठ नेताका रूपमा बालेन प्रधानमन्त्रीमा नियुक्त हुँदैछन् अनि रास्वपा सभापतिको रूपमा रविले पार्टीको नेतृत्व गर्नेछन्, सत्ता सञ्चालनमा सरकारलाई सहयोग गर्नेछन्। त्यसै पनि हाम्रो जस्तो संसदीय प्रणालीमा पार्टीले सरकार चलाउँछ। यही अनुसार रवि बालेन केमिस्ट्री सहजताका साथ अघि बढ्यो भने मुलुकले थप एक कदम अगाडि फड्को मार्न सक्नेमा दुई मत छैन। त्यसअघि रविले बालेन परिवर्तनको झिल्को भएकाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको भनेका छन्। पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनेका थिए, काठमाडौँको मेयरका रूपमा बालेनको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, यसलाई राकोको रूप दिँदैछौँ हामी। रविको यही विश्वासलाई आम नेपालीले पनि प्रतीक्षा गरिरहेका छन्। तर सँगैमा रवि र बालेन लामो समयसँगै रहनै सक्दैनन्, रास्वपा जुनसुकै बेला फुट्न सक्छ, देश फेरि मध्यावधिमा जान्छ जस्ता हल्ला फैलाउनेहरू पनि निस्किसकेका छन्। उनीहरूको कुरा सुन्दा लाग्छ उनीहरूले यो परिवर्तनलाई स्वीकार गरेकै छैनन्, नत्र भने कसले फुटाउला र रवि बालेनलाई? उनीहरू दुवैले नचाहेसम्म यो शक्ति एकट्ठा नै हुने जस्तो देखिन्छ। रविको कहिल्यै नआत्तिने कहिल्यै नमात्तिने चरित्र देखिन्छ। दुई पटक सरकारमा पुगे पनि उनी माथिएनन्, पटक पटक गरेर जेल परे, त्यसमा पनि आत्तिएनन्, बरु सार्वजनिक भए पछि हाँसिरहे, पार्टीका नेता, समर्थक अनि आम जनतामा आशा प्रवाह गरिरहे। त्यस्ता रविले के फुटाउलान् र पार्टी? बरु बालेनको स्वभाव चाहिँ ठ्याक्कै उल्टो छ, जुन धेरैलाई अनौठो लागिरहेको छ। वरिष्ठ नेताको शपथ ग्रहण गरेपछि अहिलेसम्म उनी पार्टीको कार्यक्रममा गएका छैनन्। विगतमा मिडिया फेस नगर्ने, सार्वजनिक सुनवाई गर्न नरुचाउने र फेसबुकको भिड छोडेर नागरिककै भिडमा पुग्नुपर्ने चुनौतीमा बालेन रहेका छन्। परम्परागत दलको शक्तिको राजनीतिक वर्चस्वमा ब्रेक लगाउने अगुवाई गर्ने पात्र बालेन त हुन्, तर जेएनजी आन्दोलनमा ठूलो मानवीय र भौतिक क्षति हुन पुग्यो। उपलब्धि मात्रै सम्झेर उपेक्षा विध्वंसलाई बाहेक गर्न सकिँदैन। बालेनले सामाजिक सञ्जालमा लेखेकै आधारमा जेएनजी आन्दोलन भएको र सोही अनुसार गतिविधि अगाडि बढेको दावी गर्नेहरू प्रशस्तै छन्। यसैले त स्ट्याटस लेख्दा मात्रै पनि जेएनजी आन्दोलनको जाँचबुझका लागि गठित आयोग र राष्ट्रिय मानवाधिकार आयोगले समेत बालेनसँग बयान लिएको छ। उनकै चाहना अनुसार प्रतिनिधि सभा विघटनदेखि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नेसम्मको स्थिति आयो। अब प्रधानमन्त्री बनेपछि पनि सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र गणतन्त्रको सिम्बोल शीतल निवास जलेको घटनामा बालेन प्रश्नबाट अलग भइरहँदैनन्।
त्यसो त रवि पनि सग्लो निर्विवाद छैनन्। उनी सिंगो पार्टी र 40 लाख जनताले हस्ताक्षर गरेर रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भने पनि सहकारी ठगीको गम्भीर मुद्दा उनी विरुद्ध अदालतमा विचाराधीन छन्। सहकारीको बचत रकम अपचलनका विषयमा गठित संसदीय छानबिन समितिले सहकारीको बचत गोर्खा मिडियामा ल्याउन प्रत्यक्ष रूपमा रविको संलग्नता नदेखिएको प्रतिवेदन लेखे पनि नागरिकले गाँस हटाएर बचत गरेको रकम हिनामिना गरेको गम्भीर आरोपका मुद्दा एउटा होइन पाँचवटा जिल्ला अदालतमा रवि विरुद्ध विचाराधीन छन्। त्यसैले मुद्दाको किनारा नलाग्दासम्म रवि अहिले पनि गम्भीर मुद्दामा अभियुक्त हुन्। त्यसकारण उनी प्रधानमन्त्री समेत बन्न पाउँदैनन्। यी दुई बीचका यस्ता मुद्दाले पनि आन्तरिक द्वन्द्व गराउन सक्ने केही विश्लेषकहरू दावी गर्छन्। हुन पनि हाम्रो संसदीय इतिहासले समेत रवि बालेनलाई शङ्काको सुविधाले हेर्न बाध्य बनाउँछ। 2048 सालमा काङ्ग्रेसले बहुमत पायो, तर त्यसलाई व्यवस्थापन गर्न सकेन। 2056मा फेरि बहुमत पायो, फेरि असफल भयो र आफै फुट्यो। 2064मा माओवादी झण्डै बहुमतको नजिक पुगेर पहिलो पार्टी बन्यो, उसले पनि सम्हाल्न सकेन र फुट्यो। 2074मा एमाले र माओवादी मिलेर बहुमत ल्याए, तर त्यो पनि टिकाउन सकेनन्। नेपालमा बहुमत पाउनु नै फुटको सुरुवात जस्तै भएको छ। बहुमत आयो कि फुट्ने दिन सुरु भएको जस्तो इतिहासले देखाउँछ। पार्टीभित्रका साना साना बन्धन, गुट, स्वार्थ र अहंकार भन्दा माथि उठ्दा पनि रास्वपा आन्तरिक द्वन्द्वमा फस्ने सम्भावना रहन्छ। किनकि अहिले रास्वपामा रास्वपा मात्र छैन, बरु पूर्व विवेकशील साझा, खगेन्द्र सुनारको हाम्रो पार्टी, कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालको एउटा समूह र बालेन समूह छन्। त्यसबाहेक काङ्ग्रेसबाट आएका स्वर्णिम वाग्ले, शिशिर खनाल, मनिष झा लगायतको समूह फ्रन्टलाइनमै छ। यही कारण हुन सक्छ यसबारे रवि अहिलेदेखि सचेत देखिएका छन्। त्यसैले सांसदहरूको अभिमुखीकरण कार्यक्रममा उनले कुनै गुट वा उपगुट नबनाउन आग्रह गरे। गुट बनाएर काङ्ग्रेसी एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन, घन्टीका मुनि सबै अटाउन सक्छौ। हामीलाई फुटाउने र गिराउनेहरूको बिगबिगी छ, त्यसैले हामी आफै बलियो र एकताबद्ध हुनुपर्छ उनले भनेका थिए। त्यसै पनि परम्परागत दल विरुद्ध हेट स्पिच आज पनि रास्वपाको सबैभन्दा ठूलो हतियार हो। त्यही हेट स्पिचको बलमा गत निर्वाचनमा काङ्ग्रेस एमालेदेखि न्युट्रल मत समेत तानेर रास्वपाले 21 सिट जित्यो, आफूलाई चौथो शक्ति पनि बनायो। तर यसपटक चाहिँ प्रचण्ड बहुमत ल्याएपछि रविले त्यसलाई पनि सुधार गरे। उनमा परिपक्व जिम्मेवारी बोध भएको देखिएको छ। फागुन 21मा सकिएको निर्वाचनभन्दा अघिसम्म उनी आक्रामक शैलीमा भाषण गर्थे, तर पछिल्लो पटक उनी निकै संयमित शैलीमा प्रस्तुत भए। अभिमुखीकरण कार्यक्रममा उनी आफू त संयमित देखिए नै, अरूलाई पनि संयमित ढङ्गबाट प्रस्तुत हुन निर्देशन दिए। यहाँ जथाभावी अभिव्यक्ति दिने, यसलाई मनोरञ्जनको विषय बनाउने र हल्का फुल्का रूपमा प्रस्तुत हुने छुट कसैलाई पनि छैन, मलाई पनि छैन। कुनै पनि पुराना दल र नेतालाई कटाक्ष भयो भने त्यो अनर्थ हुन जानेछ। पुराना दल र नेतालाई स्मरण गर्दै लामिछानेले भने, इतिहास तपाईले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ।